आज चाहिँ मैले यो मादल चाहिँ कावासोती पठाउँदैछु। मसँगै यो म्युजिक क्षेत्रमा चाहिँ मसँगै दोहोरीमा कार्यरत मेरो आत्मीय साथी, एकदम मिल्ने साथी तिलक पाठक सरले चाहिँ यो मादल मगाउनु भएको छ। कावासोती बस्नुहुँदो रहेछ आजभोलि चाहिँ। मसँगै पहिला चाहिँ यहीँ चितवनै बस्नुहुन्थ्यो, सँगै काम गरेको मान्छे हामी। विशेष गरेर चाहिँ उहाँको विधा चाहिँ बाँसुरी हो, तर पनि यो मादल चाहिँ मन परेर उहाँले मादल अर्डर गर्नुभएको छ। यो मादल चाहिँ मलाई पनि अत्यन्तै मन परिरहेको थियो, मैले लुकाएर राखिसकेको थिएँ, तर यो झालेमाले गर्दा भएको कारणले चाहिँ अलिकता अर्कै देखिरहेको थियो होइन। यो माले मादल भइरहेछ होइन, कि कालो मात्रै कि रातो मात्रै भयो भने चाहिँ मलाई मनपर्छ, तर यस्तो अलि झालेमाले हुँदाखेरि चाहिँ अलि मन पर्दैन। यहाँ मैले चलाइरहेको मादल पनि यो बिचमा यो अर्कै कलर छ, ठ्याक्कै यही कलरको होइन, त्यो भएर अलिक खासै मन पर्दैन मलाई यस्तो घारहरू चाहिँ। अर्कै कलर भयो भने चाहिँ, एउटै कलर भयो भने चाहिँ मनपर्छ, तर उहाँलाई चाहिँ यस्तो पनि मन पर्दो रहेछ। तर घार यस्तो अलिकता झालेमाले देखेको पनि मादल चाहिँ बबाल एवान बज्छ कि मादल। मैले लुकाएर राखिछोडेको थिएँ, यो अलिकता राम्रो खोज्ने मान्छेहरूको लागि होइन, अलिक स्पेसल खोज्ने मान्छेहरूको लागि भनेर लुकाएर राखिछोडेको थिएँ। ठ्याक्कै सरले कन्ट्याक्ट गर्नुभयो, यो पठाउँदैछु। मेरोमा चाहिँ पहिले पे गर्नुपर्छ, पे गरिसकेपछि मात्रै मादल पठाउने गर्छु। कतिपय साथीहरू अझै पनि मेरो हरेक भिडियोहरू हेरिसकेपछि पनि के अरे पैसा पहिला पठाउनलाई चाहिँ एकदम आनाकानी गर्नुहुन्छ कि। आज पनि मेरो 3टा अर्डर हुन्थ्यो होइन, आज 2टा मात्रै अर्डर भएको छ। एउटा काठमाडौँ जाँदैछ, सानो खालको मादल 1600 वाला भने यो चाहिँ कावासोती जाँदैछ। 2टा अर्डर मात्रै भयो आज, 3टा अर्डर टिपेको मैले होइन। त्यो अर्डरको चाहिँ अर्को अर्डरले चाहिँ एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ पैसा पठाउन एकदम आनाकानी गर्नुभयो होइन। त्यस कारणले मैले चाहिँ डाइरेक्ट के भने यहाँ त यदि मप्रति विश्वासै छैन भने मेरो हरेक भिडियोहरू हेरिसकेपछि युट्युब होइन, टिकटकमा, फेसबुकमा हरेक भिडियोहरू मेरो हेरिसकेपछि पनि यहाँहरूलाई विश्वास लागेन भने चाहिँ होइन, म्यासेज नगर्नु होला, कल नगर्नु होला। बेकार तपाईँको पनि समय वेस्ट हुन्छ, मेरो पनि समय वेस्ट हुन्छ होइन। हुन त म त यत्तिकै बसिरहेको छु दिनभरि, अब म त गफ हानिदिउँला अरे, बोलिदिउँला अरे म त होइन, तपाईँहरूको त समय त जाने भयो नि त। त्यो समयसम्म चाहिँ केही न केही चाहिँ गर्नुहुन्थ्यो होला हजुरहरूले होइन। त्यतिन्जेलसम्म चाहिँ हजुरहरूलाई अलिकता के अरे टाइम त वेस्ट हुने भयो। त्यही कारणले पनि यहाँहरूले सोचेर बुझेर मात्रै म्यासेज गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।